राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको डेब्युमा उनी सम्मिलित टोली वेलिङटन फिनिक्सले ए लिगमा बराबरी खेलेको छ। न्युजिल्यान्डको क्लब फिनिक्स र क्यानबेरा युनाइटेड बीचको खेल 1-1 को बराबरीमा टुङ्गिएको छ। खेलमा पहिलो अग्रता क्यानबेराले लिएको थियो। क्यानबेराका लागि जोसेफिन ओलिसिनोले 18औं मिनेटमा गोल गरेकी थिइन्। फिनिक्सका लागि भान्देर मिरले 39औं मिनेटमा गोल गरेकी थिइन्। साम्बाले पहिलो हाफमा गोलका लागि गरेको प्रयास गोलकिपरले रोकेकी थिइन्। उनले थप अवसर सृजनाको लागि पनि प्रयास गरेकी थिइन्। साम्बा यो सिजन फिनिक्समा आबद्ध भएकी हुन्। त्यसअघि उनले फ्रान्समा व्यावसायिक फुटबल खेलेकी थिइन्। वेलिङटन फिनिक्सले आजबाट सुरु भएको आफ्नो ए लिग महिला फुटबल सिजनमा पहिलो पटक नेपाली स्ट्राइकर सावित्रा भण्डारीलाई मैदानमा उतारेको हो। अन्तर्राष्ट्रिय स्तरकी गोल मेकर भण्डारीले यसअघि नेपाली राष्ट्रिय टोलीका लागि उत्कृष्ट प्रदर्शन गर्दै कीर्तिमान कायम गरेकी थिइन्। उनको नाममा 66 अन्तर्राष्ट्रिय गोल छ। अब उनी ए लिग खेल्ने पहिलो नेपाली खेलाडी बनेकी हुन्। फ्रान्सको शीर्ष डिभिजन क्लब अभान्ट ग्योनग्यापसँगको 2 वर्षे सम्झौता सकिएपछि उनी न्युजिल्यान्डतर्फ मोडिएकी हुन्। यो क्लब न्युजिल्यान्डको भए पनि अस्ट्रेलियन ए लिग खेल्दै आएको छ। साम्बाको फुटबल यात्राले सधैँ अनपेक्षित मोड लिएको छ, तर उनको यो यात्रा सधैँ उकालो चढ्दैछ। भारतको महिला सुपर लिगमा 24 खेलमै 60 गोल गरेपछि उनले युरोपेली टोलीको ध्यान खिचेकी थिइन्। फलस्वरूप 2080 माघमा ग्योनग्याप पुगेकी साम्बाले त्यहाँ पहिलो सिजनदेखि नै प्रभाव छोडिन्। दोस्रो सिजनमा पेरिस सेन्ट जर्मन PSG विरुद्ध ह्याट्रिक नै गरिन्। यस्तो प्रतिस्पर्धी टोली विरुद्ध गोल गर्ने नेपाली फुटबल इतिहासमै पहिलो महिला खेलाडी बन्नु सानो उपलब्धि थिएन। तर समग्रमा खराब प्रदर्शनका कारण दोस्रो सिजनको अन्त्यसँगै टोली रेलिगेसनबाट जोगिन सकेन। उनले उज्बेकिस्तानमा भएको AFC महिला एसियन कप छनौटमा 2 ह्याट्रिक सहित 9 गोल गरिन्, त्यो पनि जम्मा 3 खेलमा। अहिले उनको आत्मविश्वास अझै बढेको देखिन्छ।